नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै सजना तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल कार्तिक 4 गते मंगलबार, आश्विन शुक्ल दुर्गा पक्षको चतुर्थी तिथि, सन् 2020 अक्टोबर 20 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना परीक्षण र उपचारमा सरकारले शुल्क लिन थालेपछि संक्रमण बढ्ने विज्ञको चेतावनी। सामान्य लक्षण देखिएका व्यक्तिले परीक्षण नगर्दा समुदायमा फैलने जोखिम।
कोरोना संक्रमण रोकथाममा मानिसको सतर्कता घट्न नदिन नास्टले बनायो रोबोट। रोबोटले स्वास्थ्य मापदण्ड पालना गराउन सहयोग गर्ने।
श्रमिक सूचना बैंक खुल्दै सिप सिकेर फर्कनेलाई अवसर।
विश्वभर कोरोना संक्रमण निको हुनेको संख्या 3 करोड नाघ्यो। गएको 24 घण्टामा 2,21,000 भन्दा धेरै निको।
र आइपिएल क्रिकेटमा राजस्थानले चेन्नईलाई 7 विकेटले हरायो।
कायाकैरनमा अब खबरको सिलसिला। कोरोना परीक्षण र उपचारमा सरकारले शुल्क लिन थालेपछि संक्रमण तीव्र विस्तारको जोखिम बढ्ने चेतावनी विज्ञहरूले दिएका छन्। सामान्य लक्षण देखिएका शंकास्पद व्यक्तिले परीक्षण नै नगर्ने भएकाले समुदायमा संक्रमण व्यापक फैलने उनीहरूले बताएका हुन्। विज्ञहरूले कोरोना उपचारमा शुल्क तोकेपछि हुने महामारीले मुलुकको अर्थतन्त्रलाई नै प्रभाव पार्ने चेतावनी दिएका छन्। उनीहरूले शुल्क लिने निर्णय यही सरकारले ल्याएको जनस्वास्थ्य ऐन 2075 विपरीत रहेको पनि बताएका छन्। शुल्क लिने निर्णयबाट संक्रमण र मृत्यु बढ्नेछ, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले भन्नुभयो। अन्तत यसले देशको अर्थतन्त्र ध्वस्त बनाउँछ। विज्ञहरूका अनुसार अब प्राय सर्वसाधारणले शुल्क तिरेर कोभिड परीक्षण गराउँदैनन्। उनीहरू घरमै बस्दा धेरै व्यक्तिमा संक्रमण सर्ने र मृत्यु हुनेको संख्या समेत अत्यधिक बढ्ने जोखिम छ। परीक्षण र उपचार निशुल्क रहेको समयमा पनि विभेद लगायतका समस्या र बाध्यताले कतिपय मानिस उपचार प्रक्रियामा नआएको पाइएको थियो। सरकारी अस्पतालले कोभिड-19 संक्रमित बिरामीको उपचार खर्च नबेहोर्ने सरकारको निर्णय कार्यान्वयन गर्न थाली पनि सकेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले सरकारले तोकेको निशुल्क परीक्षण तथा उपचारका लागि लक्षित वर्गले कुन कुन आधारमा सेवा पाउने भन्ने सूचना निकालेको छ। मन्त्रालयले विपन्न, अशक्त तथा असहाय नागरिक, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिक, ज्येष्ठ नागरिक, अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी, सरसफाई कर्मचारी, सुरक्षाकर्मी लगायतको मात्रै लक्षण देखिए कोभिड-19 परीक्षण र उपचार निशुल्क गर्ने निर्णय सार्वजनिक गरेको थियो।
तत्कालीन वाम गठबन्धन एमाले माओवादी केन्द्रको चुनावी घोषणापत्रको 9 नम्बर बुँदामा सबै नागरिकलाई सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने भन्दै लेखिएको छ, स्वास्थ्य सम्बन्धी मौलिक हकको कार्यान्वयन सुनिश्चित गरिनेछ। यस्तै नाराका कारण चुनावमा गठबन्धनले बहुमत ल्याएपछि दुई पार्टी एकीकरण भएर नेकपा बन्यो। नेकपाको बहुमत रहेको संघीय संसदले संविधानमा व्यवस्था भएको निशुल्क आधारभूत स्वास्थ्य सेवा तथा आकस्मिक स्वास्थ्य सेवा पाउने हक कार्यान्वयन गर्न 2075 भदौ 31मा जनस्वास्थ्य सेवा ऐन पारित गर्यो। उक्त ऐनको दफा 3 को उपदफा 4 गमा सरुवा रोगको निशुल्क उपचार गर्ने व्यवस्था गरिएको छ। तर संवैधानिक व्यवस्था कार्यान्वयन गर्न बनाएको कानुन विपरीत नेकपा नेतृत्वकै सरकार चाहिँ कोरोना महामारीको उपचार खर्च संक्रमित आफैले बेहोर्नु पर्ने भन्दै पन्छिएको छ। स्वास्थ्य मन्त्रालयले आइतबार विपन्न बाहेक अन्यको उपचार खर्च सरकारले गर्न नसक्ने घोषणा गरेको हो। मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा यस्तो घोषणा आएसँगै सर्वसाधारण, विपक्षी दल र सत्तारूढ दलकै नेताहरूले विरोध गरेका छन्। यो निर्णयले पार्टीलाई समेत असर गर्ने नेकपाका नेताहरू बताउँछन्। सरकारले संविधानमा भएको व्यवस्था कार्यान्वयन गर्दै महामारीकै बेला संक्रमितको उपचारमा खर्च गर्नुपर्ने पूर्व अर्थ सचिव शान्तराज सुवेदी बताउनुहुन्छ। यसैबीच कोभिड-19 संक्रमितको उपचार खर्च सम्बन्धित बीमा कम्पनीले बेहोर्नु पर्ने सरकारी निर्णय भए पनि बीमितले तत्काल यो सुविधा नपाउने भएका छन्। बीमा कम्पनीहरूले तोकिएको समयमा दाबी भुक्तानी नगर्दा यस्तो अवस्था आएको हो। संक्रमितले सुरुमा आफ्नै खर्चबाट उपचार गराउनु पर्नेछ, त्यसपछि मात्र कम्पनीबाट शोध भर्ना पाइने बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले जानकारी दिनुभयो। बीमा कम्पनीबाट तत्काल दाबी भुक्तानी नपाउने भएपछि बीमित मर्कामा परेका छन्।
कोरोना भाइरस कोभिड-19 संक्रमण दिनहुँ बढेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यसपटक दशैं लगायतका चाडपर्व घरमै बसेर मनाउन सर्वसाधारणलाई आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले सुरक्षित रूपमा चाडबाड मनाउनु पर्ने भन्दै यो पटकलाई घरमै बसेर दशैं मनाउन आग्रह गर्नुभयो। उहाँले आफ्नो परिवारको सुरक्षाका निम्ति जमघट नगरी दशैं तिहार मनाउन सुझाव पनि दिनुभएको छ। उहाँले ज्यान रहे अर्को वर्ष जमघट र धुमधामसँग पर्व मनाउन सकिने बताउनुभयो। घरमा मृत्यु भएका संक्रमितको शव व्यवस्थापन परिवार आफैले गर्नुपर्छ भन्ने भनाइलाई तोडमोड गर्न खोजिएको पनि उहाँको भनाइ छ। उहाँले कतिपय मानिसले आफ्नो धर्म संस्कृति अनुसार शव व्यवस्थापन गर्नुपर्ने माग राखेकाले शव व्यवस्थापन परिवारले गर्नुपर्ने भनिएको स्पष्ट पार्दै शवको व्यवस्थापन नेपाल सरकारले गरिरहेको जानकारी पनि दिनुभएको छ। यसैबीच गृह मन्त्रालयले सामाजिक सञ्जाल तथा सर्ट मेसेज सर्भिस SMS मार्फत सरकारले देशभर संकटकाल र कर्फ्यू लगाउँदै भनेर हिजो सार्वजनिक भएको सूचना गलत र भ्रामक भएको स्पष्ट पारेको छ। कोरोना संक्रमण महामारी नियन्त्रण तथा रोकथाम र अन्य कुनै कारण देखाई संकटकाल तथा कर्फ्यू लगाउने सम्बन्धी सरकारको कुनै योजना नभएको स्पष्ट पार्दै गृह प्रवक्ता चक्रबहादुर बुढाले तथ्यहीन, भ्रामक, निराधार र गलत सूचनाप्रति विश्वास नगर्न आग्रह गर्नुभएको छ।
कोरोना संक्रमण रोकथाममा मानिसको सतर्कता घट्न नदिन नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले रोबोट बनाएको छ। आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङ सिस्टम जडित यान्त्रिका नाम दिएको रोबोट हिजो भर्चुअल माध्यमबाट सार्वजनिक गरिएको हो। कार्यालयमा राखिने यो रोबोटले कर्मचारी र सेवाग्राहीलाई मास्क लगाउन सम्झाउने, नबोकेकालाई मास्क र सेनिटाइजर दिनुका साथै ज्वरो जाँच गर्नेछ। मास्क नलगाएको भए लगाउन निर्देशन दिनेछ भने लगाएको भए धन्यवाद दिँदै सेनिटाइजर दिएर ज्वरो जाँच गर्नेछ। नास्टका अनुसार यान्त्रिका एआई र मेसिन लर्निङ फिचर भएको नेपालमै निर्मित पहिलो रोबोट हो। निर्माण टोलीको नेतृत्व गरिरहेका नास्टका इन्जिनियर रोशन पाण्डेका अनुसार यसको डिजाइन र निर्माण नास्टको प्राविधिक संकायले गरेको हो।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना परीक्षण र उपचारमा सरकारले शुल्क लिन थालेपछि संक्रमण बढ्ने विज्ञको चेतावनी, कोरोना संक्रमण रोकथाममा मानिसको सतर्कता घट्न नदिन नास्टले बनायो रोबोट लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले श्रमिक सूचना बैंक स्थापना गर्न लागेको छ। श्रमिकको आधारभूत पहिचान हुने गरी विभिन्न निकायसँग रहेका विवरण समेटी जनशक्ति योजनाका लागि बैंकको स्थापना गर्न लागि हो। यसका लागि कार्यविधि बनिरहेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले श्रमयोग्य जनशक्ति दक्ष, अर्धदक्ष र अदक्षको वैयक्तिक एकीकृत विवरणका लागि बैंक स्थापना गर्न लागेको बताउनुभयो। उपलब्ध हुने रोजगारका अवसर र सिपमूलक तालिमबीच तारतम्य हुन नसकेकाले बैंक आवश्यक परेको उहाँको भनाइ छ। विदेशबाट सिप सिकेर फर्केका कामदारको विवरण श्रम बैंकमा राखेपछि रोजगारी सिर्जना गर्न सहज हुनेछ। चालु आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रमले सबै पालिका तहमा रोजगार सेवा केन्द्र र रोजगार सूचना व्यवस्थापन प्रणालीलाई थप विकसित गरी श्रमिक सूचना बैंक स्थापना गर्ने घोषणा गरेको थियो। सरकारले यो बैंकबाट 50,000 जनालाई रोजगार दिन 1 अर्ब रुपैयाँ समेत छुट्याएको छ। श्रमिक सूचना बैंक खुल्दै सिप सिकेर फर्किनेलाई अवसर शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर छापेको छ।
सांसदहरूले दशैं भत्ता बुझेको विषयमा चौतर्फी आलोचना भएपछि सरकारले प्रधानमन्त्री र मन्त्रीहरूको भत्ता फिर्ताको निर्णय गरेको छ। कोरोना भाइरसको संक्रमण दर तीव्र बनिरहेका बेला मन्त्रीले राज्यकोषबाट दशैं भत्ता लिएका थिए, तर चौतर्फी आलोचनापछि सरकारले ब्याक डेटमा निर्णय गर्न बाध्य भएको हो। मन्त्री परिषद बैठकबाट प्रधानमन्त्री र मन्त्रीहरूको दशैं भत्ता कोरोना भाइरस रोकथाम तथा नियन्त्रण कोषमा जम्मा गर्ने निर्णय गर्ने तयारी थियो, तर अचानक मन्त्री परिषद बैठक स्थगित भएपछि सरकारका प्रवक्ता तथा संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले 26 र 29 असोजको मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै प्रधानमन्त्री र मन्त्रीहरूको दशैं भत्ता कोभिड उपचार कोषमा जम्मा गर्ने निर्णय भएको जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 4 बजे डाकिएको मन्त्री परिषद बैठक अचानक स्थगित गराएर सरकारका प्रवक्ता गुरुङलाई पत्रकार सम्मेलन मार्फत दशैं भत्ता कोभिड कोषमा जम्मा गर्ने र प्रदेश अनि पालिका सरकारका पदाधिकारीलाई पनि त्यसै अनुसार गर्न अनुरोध गर्ने निर्देशन दिनुभएको थियो।
पनि भन्नु छ।
कोरोना संक्रमित थपिएको बारेको खबर पढेर सुमन कटुवालले लेख्नु भएको छ, सरकार अब कोरोना कसरी नियन्त्रण होला? म कोरोना लागेमा उपचारका लागि शुल्क बुझाउन सक्दिन। निशुल्क गर्न सिफारिस गरिदिने मेरो मान्छे पहुँचमा छैनन्। अब रोग लागे पनि लुकाएरै बरु मर्न बाध्य हुन्छु। कस्तो विडम्बना। मेघराज राईले लेख्नु भएको छ, सरकारले आधिकारिक रूपमा अब नागरिकबाट लुट भनेर निजी अस्पताललाई छुट दिएको छ। अब यहाँ कोरोनाको व्यापार मालामाल फस्टाउँछ। आखिर सरकार माफियाहरूकै त रहेछ नि। हामी नागरिक त रोग लाग्यो भने पनि कोठाइमा मर्ने भयौँ। लोकसेवा आयोगले लिखित परीक्षा स्थगित गरेको खबरमा कृष्ण पाठकको प्रतिक्रिया छ, पटक पटक विज्ञापन निकालेर स्थगित गर्नुभन्दा कोरोना महामारीलाई मध्यनजर गर्दै विज्ञापन ननिकाल्नु नै बेस थियो। दशैंमा भेटघाट गर्दा टाढैबाट नमस्कार गरौं भन्ने सरकारको सुझाव बारेको खबर पढेर लक्ष्मीनाथ मैनालीले लेख्नु भएको छ, नागरिकको स्वास्थ्य सम्बन्धी कुनै दायित्व नलिने सरकारले सुझाव दिने हैसियत त राख्दैन, तर स्वास्थ्य सम्बन्धी आधारभूत मापदण्ड अपनाएर जोगिने प्रयास चाहिँ गरौं। सरकारले हात झिकेपछि हामी सकेको दिनसम्म त जोगिनै पर्यो नि। अब कञ्चन अधिकारीले हाम्रो आइभीआरमा रेकर्ड गराउनु भएको कविता सुनौ।
नमस्कार, म अर्घाखाँचीबाट अञ्जना अधिकारी। मैले एउटा कविता भन्न गएको छु। म अहिले कक्षा 6 मा पढिरहेको छु। दिदीले दिनुभयो नास्ता खान पैसा, त्यही पैसाले किने कापी किताब। सबैले मिहिनेत गरी लेख्ने गरौँ, ज्ञानको ज्योति चारैतिर फैलाउने गरौँ। देशको शानलाई शिरमा राखौँ, हिँडौँ हिम्मत गरी, सुखी नेपाल समृद्ध नेपाल बनाउन लागौँ। महिला भन्ने भावना कसैले नगरौँ, गरिबी र निमुखालाई साथ सहयोग दिउँ। भ्रष्टाचार नगरौँ, नगरौँ बलात्कार, मानव जातिको चेतनालाई जगाउँ भरिलै।
विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कोरोना भाइरसको महामारीका कारण घरमै बसेर अध्ययन होम स्कुलिङ गरेका विद्यार्थीले चाडपर्वका बेलामा समेत आफ्नो पठन पाठनलाई निरन्तरता दिने भएका छन्। सरकारले वैकल्पिक विधिलाई पठन पाठनको मूलधारका रूपमा स्वीकृति दिएको तथा निर्धारित समयमै पठन पाठन पूरा गरी शैक्षिक सत्र समेत सदुपयोग गर्नुपर्ने भएकोले चाडपर्वको बिदा छुट्याएर पढाइ अघि बढाउने योजनामा विद्यालयहरू जुटेका छन्। निजी विद्यालयले भने पठन पाठन प्रभावकारी रूपमा अगाडि बढाएको र समयमै शैक्षिक सत्र सदुपयोग गर्न कुनै समस्या नरहेको जनाएका छन्। यसैबीच शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कक्षा 11मा नयाँ पाठ्यक्रम अनुसार अध्यापन कार्य अगाडि बढाउन निर्देशन दिएको छ। कक्षा 11 को स्वीकृत नयाँ पाठ्यक्रम अनुसार विद्यार्थी भर्ना गराउन र विद्यार्थीको मूल्याङ्कन पनि त्यसै अनुसार गर्न मन्त्रालयले सबै विद्यालयलाई निर्देशन दिएको हो। चाड पर्वमा पनि पठन पाठन शीर्षकको खबर गोरखापत्र दैनिकले छापेको छ।
काया कैरनमा अब विदेशको खबर। विश्वभर कोरोना संक्रमण निको हुनेको संख्या 3 करोड नाघेको छ। अहिलेसम्म 4 करोड 6 लाखमा कोरोना पुष्टि भएकोमा 3 करोड 3 लाख 29,700 जना निको भएका वर्ल्डोमिटरले जनाएको छ। वर्ल्डोमिटरका अनुसार गएको 24 घण्टामा मात्रै 2,21,365 जना निको भएका हुन्। अहिले विश्वभर 91,51,000 सक्रिय संक्रमित छन्, जसमध्ये 1% अर्थात 72,000को अवस्था जटिल छ भने बाँकी 90 लाखको अवस्था सामान्य छ। 11,22,000को भने कोरोना संक्रमणका कारण ज्यान गएको छ। अहिलेसम्म सबैभन्दा धेरै संयुक्त राज्य अमेरिकामा 84,46,000मा कोरोना पुष्टि भएकोमा 54,93,000 निको भएका छन्। 2,25,000को भने ज्यान गएको छ। यस्तै 75,94,000 संक्रमित रहेका भारतमा 67,30,000ले कोरोना जितेका छन्। 1,15,000को भने ज्यान गएको छ। यसैगरी 52,50,000मा कोरोना पुष्टि भएको ब्राजिलमा 46,81,000 निको भएका छन्। 1,54,000को भने ज्यान गएको छ।
अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सले चौथो जित निकालेको छ। युएईको शेख जायद क्रिकेट मैदानमा राति भएको खेलमा साबिक उपविजेता चेन्नई सुपर किङ्सलाई 7 विकेटले पराजित गर्दै राजस्थानले चौथो जित निकालेको हो। चेन्नईले दिएको 126 रनको लक्ष्य राजस्थानले 17 ओभर 3 बलमा मात्र 3 विकेट गुमाएर पूरा गर्यो। जितसँगै राजस्थानले प्लेअफमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। राजस्थानले 10 खेलमा 8 अङ्क जोडेको छ। राजस्थान लिगको 5औं स्थानमा छ। 10 खेलमा 6 अङ्क जोडेको चेन्नई तालिकाको पुछारमा रहेको छ।
काया खैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँ उपत्यका सहित देशभर बिना सूचना झ्याप झ्याप बत्ती जान थालेपछि उपभोक्ताले फेरि लोड सेडिङ फर्किएको भन्दै सामाजिक सञ्जालमा टिप्पणी गरिरहेका छन्। तर देशभर विद्युत आपूर्तिको जिम्मेवारी पाएको नेपाल विद्युत प्राधिकरणले भने झ्याप झ्याप बत्ती जानु नियोजित नभई प्राविधिक मात्रै भएको प्रस्ट्याएको छ।
बढ्दो कोरोना संक्रमणका कारण लोकसेवा आयोगले यही कार्तिक 16 गतेदेखि सञ्चालन गर्न तय गरेका सबै लिखित परीक्षा स्थगित गर्ने निर्णय गरेको छ।
काया कैरनमा अब पालो उखानको।
सुहिने भाँडाले भान्सा बिगार्छ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना परीक्षण र उपचारमा सरकारले शुल्क लिन थालेपछि संक्रमण बढ्ने विज्ञको चेतावनी। सामान्य लक्षण देखिएका व्यक्तिले परीक्षण नगर्दा समुदायमा फैलने जोखिम।
कोरोना संक्रमण रोकथाममा मानिसको सतर्कता घट्न नदिन नास्टले बनाए रोबोट। रोबोटले स्वास्थ्य मापदण्ड पालना गर्न निर्देशन दिने।
श्रमिक सूचना बैंक खुल्दै सिप सिकेर फर्किनेलाई अवसर।
विश्वभर कोरोना संक्रमणबाट निको हुनेको संख्या 3 करोड नाघ्यो। गएको 24 घण्टामा 2,21,000 भन्दा धेरै निको।
र IPL क्रिकेटमा राजस्थानले चेन्नईलाई 7 विकेटले हरायो।
अब कार्टुन। आज हामीले कान्तिपुर दैनिकमा गजब सब्बा शीर्षकमा अभिनय बनाउनु भएको कार्टुन लिएका छौं। कोरोना परीक्षण र संक्रमितको उपचार गर्न सरकार पछि हटेको विषयलाई कार्टुनले व्यङ्ग्य गरेको छ। कार्टुनमा एउटा टेलिभिजन छ। टेलिभिजनमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङ चलिरहेको छ। भित्तामा रहेको टेलिभिजनको नजिकै बसेर एकजना प्रेस ब्रिफिङ हेरिरहेका छन्। त्यही बेलामा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम जस्ता देखिने व्यक्ति निकै रिसाएको अवस्थामा टेलिभिजनबाट नै निस्किएका छन्। उनी टेलिभिजन हेरिरहेका व्यक्तिलाई कागज देखाउँदै भन्दैछन्, सरकारले अब संक्रमित गर्न सक्दैन, आफै गर्न। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी मनोज विष्टसँगै मदन पौड्याल र सजना तिमल्सिना बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको जोखिम कायमै रहेकाले घर बाहिर निस्कँदा मास्क लगाउन र भौतिक दूरीको ख्याल गर्न नबिर्सौं। नमस्कार।